सन्जेमा हुन्छ पितृको नाममा एउटा चाहिँ हजुरले जल राख्नु अरे कहाँ? किचनमा। अनि त्यहाँ थोरै जौती पानी र कुशका टुक्रा हालिदिनु अरे। सकिन्छ भने हर दिन किचनमा पश्चिम दिशा र दक्षिण दिशामा पितृको नाममा जल राखिदिनु भयो भने आज राखिदियो तर भोलि फेरिदिने, आज राखिदिने भोलि फेरिदिने। यो काम गर्दाखेरि पनि त्यो बुहारीलाई पितृले एकदम आशीर्वाद दिनुहुन्छ। किन भन्दा त्यो काम गर्ने त खास बुहारीले हो, छोराले भन्दा पनि होइन। जुन बुहारीले बुहारी छिन् उनीले चाहिँ यो काम गर्छिन् भने 21 कुल पार गर्छन् रे। उनीका सन्तानमा धनधान्य कार्यमा सफलता, उन्नति, प्रगति, हरेक रोग लाग्दैन, सफलता हुन्छ, उन्नति प्रगति हुन्छ। र जुन औँसीको दिन बुहारीले एउटा सफा प्लेटमा लुनामा कागलाई केही खानेकुरा राखिदिन्छ, कागलाई, कमिलालाई, कुकुरलाई केही चोखो ठाउँमा लगेर राखिदिन्छन् भने त्यो घरमा पनि पितृको आशीर्वाद सधैँभरि बसिन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। औँसीको दिन पितृको नाममा जसको घरमा बत्ती बल्छ नि त्यो घरमा कहिले पनि पितृदोष लाग्दैन। कहिले औँसीको दिन पितृको नाममा जहाँ तपाईँको बत्ती बल्छ, जहाँ वैकुण्ठबाट पनि पितृको के हुन्छ, आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। बिहान नुहाइधुवाइ गरेर शुद्धतामा रहेर शुद्ध पवित्र कपडा लगाएर बुहारीले पितृको नाममा बत्ती बालिन्छन् भने उनीका घर मात्रै होइन, माइती र मावलीका पनि पितृ खुसी हुन्छन्, कुल खुसी हुन्छ। जहाँ छोराले गर्दा एक कुल पार गर्छ भने छोरी मान्छेले गर्दाखेरि तीन कुल र तीन पितृ पनि के हुन्छन्, खुसी हुन्छन्। जसले गर्दा छोरी मान्छेको यति ठुलो महत्त्व छ, जहाँ पितृको लागि जसले जल अर्पण गर्छ, जहाँ पितृको लागि यो उहाँलाई समर्पित गर्छ, खानेकुरा चामल होइन, त्यहाँबाट गएर चाहिँ पाउरोटी आजको दिनमा जसले नदीमा लगेर हालिदिन्छ, पितृले पनि यही भन्नुहुन्छ, जहाँ अगति परेका मरेकाको पनि आत्मा शान्ति हुन्छ, सारा कार्यमा सफलता प्राप्त।